13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्ने प्रत्येक खेलाडीलाई 9 लाख रुपैयाँ दिने सरकारले घोषणा गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरिएको सम्मान कार्यक्रममा उक्त प्याकेजको घोषणा गरिएको हो। त्यस्तै सरकारले रजत पदक जित्नेलाई 6 लाख र काँस्य पदक जित्नेलाई 3 लाख दिने भएको छ। यस्ता दुई भन्दा बढी स्वर्ण जित्ने खेलाडीले भने 11 लाख पाउनेछन्।
यस पटकबाट हरेक रजत, हरेक काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकमको, त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिने। एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने। अब साथीहरूले, मलाई लाग्छ सरकारले खेलाडीहरूको, हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई।
गौरिका सिंह, आशा शाक्य लगायतका खेलाडीले 11 लाख रुपैयाँ पाउने भएका हुन्। प्रतियोगितामा नेपालले 51वटा स्वर्ण जितेको छ। त्यस्तै 60वटा रजत र 95वटा काँस्यसँगै कुल 206 पदक नेपालले जितेको हो।